साथीहरू नमस्ते। आज चिकित्सकहरूको हडताल थियो, आकस्मिक बाहेकका सबै सेवाहरू बन्द गर्ने भन्ने कार्यक्रम थियो। अनि किन होला अस्पतालको जस्तो अत्यावश्यक सेवा किन बन्द गरे होला, किन बन्द भयो होला, यस्तो अवस्था किन आएको होला, चिकित्सकले किन हडताल गरेका होलान् र सरकारले किन त्यस्तो हुने अवस्था आउन दिएको होला, बिरामीको यत्रो धेरै बिचल्ली हुन्छ भन्ने चाहिँ आम रूपमा सबैजनालाई लागिरहने प्रश्न हो। अनि त्यसो हुँदा आज चाहिँ म त्यसको पृष्ठभूमिमा अलि बढी लामो चर्चा गर्छु। अनि त्यस पछाडि यो आन्दोलनको अवस्था कसरी आयो भने पछिल्लो घटनाक्रमहरू चाहिँ अलिकति म चर्चा गर्छु। यो पृष्ठभूमिसहित बुझे पछाडि चाहिँ मेरो विचारमा यो पुरा प्रकरण बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ। आजभन्दा 2 साता जति अगाडिको कुरा, मैले एकजना साथीलाई फोन गराएको थिएँ है, ऊ काठमाडौँमा काम गर्छ, साथी भने जुनियर साथी। अनि मैले अर्कै प्रसङ्गमा काम गरेको चिकित्सक साथी, तर उसले के भन्यो भने पहिलो कुरा मसित कुरा गर्दै, दाइ यो अब नेपालमा डाक्टर उत्पादन 10 वर्षको लागि बन्द गर्नु पर्यो भनेर भन्यो है। मेरो विचारमा त्यो भन्ने अवस्था कसरी आयो? एकजना नेपालमा राम्रोसँग प्र्याक्टिस गरिराखेको र हाम्रो चिकित्साको अवस्था राम्रोसँग बुझेको मान्छेले डाक्टरको उत्पादन 10 वर्ष बन्द ठप्पै गरौँ भनेर कसरी भन्न सक्यो, भन्ने अवस्था कसरी आयो भन्ने बुझ्यो भने चाहिँ मेरो विचारमा बाँकी धेरै कुराहरू बुझ्न सहज हुन्छ। भएछ के भने काठमाडौँमा एउटा चलन के आएछ भने केही प्राइभेट हस्पिटलहरूले अस्पताल चलाउने 2-4 महिना 6 महिना 1 वर्ष चलाउने डाक्टरहरूको एउटा ग्रुपले, अनि त्यसरी स्यालेरी नदिने, नदिएपछि दिक्क हुन्छ अनि उसले काम छोड्छ, अनि छोडे पछाडि अर्को ग्रुप ल्याउने, त्यसले 4-6 महिना चलाउने, उसलाई पनि नदिने, त्यसले पनि छोड्छ, फेरि अर्को ग्रुप ल्याउने। त्यसैमा त्यो साथी पनि शिकार भएको रहेछ है। कम्तीमा दुईचोटि त्यसरी श्रृङ्खलाबद्ध रूपमा आफू पनि ठगिएको र आफ्नो साथीहरू चाहिँ आफूभन्दा अझ धेरै ठगिएको र एउटा के अरे श्रम अदालत कि के भन्ने छ नि, हाम्रो उपभोक्ता अदालत भन्ने अहिले एक पछाडि के अरे एकछिन पछाडि त्यसको चर्चा आउँछ। अनि त्यस पछाडि यो श्रमिकहरूको पीडा भोग्ने ठाउँ, उसमा गएर एउटा अस्पतालबाट आधा पारिश्रमिक निकाल्न पनि सकेछ, निकालिसकेछन् उनीहरूले। तर पहिलो कुरो त्यहाँबाट पुरा भएन, बाँकी चाहिँ अरूमा जुन त्यो श्रृङ्खलाबद्ध रूपमा ठगिने डाक्टरहरूको चाहिँ कुनै पनि सुनवाई नभएको भए पछाडि त्यो साथीलाई के निष्कर्षमा पुगेछ भने यो देशमा यो अवस्था आएको चाहिँ ओभर सप्लाईको कारणले हो। त्यसले गर्दा अब 10 वर्ष चाहिँ कुनै पनि डाक्टर उत्पादन ठप्पै गर्नुपर्छ, त्यस पछाडि बल्ल सुचारू गर्नुपर्छ भन्ने चाहिँ उसलाई लागेको रहेछ। अब झट्ट हेर्दाखेरि तपाईँहरूलाई यो कुरा त्यति धेरै गम्भीर नलाग्न पनि सक्छ यदि तपाईँहरू चाहिँ यो मेडिकल सेक्टरभित्र हुनुहुन्न भने। तर एकचोटि सोच्नुहोस्, यो कस्तो डरलाग्दो कुरा हो। एउटा व्यक्ति जसले दसौँ वर्ष लगाएर करोडौँ खर्च गरेर डिग्री लिएको हुन्छ, त्यस पछाडि जागिर खाएको हुन्छ, त्यो पनि कैयौँ महिनासम्म भौतारिसके पछाडि र भोलिन्टियर भनेर काम गरिसके पछाडि स्यालेरी भनेर जागिर खाएको हुन्छ। उसले श्रृङ्खलाबद्ध रूपमा ठगिएर 4 महिना, 6 महिना, 8 महिना, 10 महिना, 1 वर्ष त्यतिको स्यालेरी नपाउँदाखेरि उसको के अवस्था हुन्छ होला है। अब काठमाडौँको मात्रै अपवाद भन्ने हो भने चितवनमै केही हस्पिटलहरू यस्ता छन् जसले 8-8 महिनासम्म मजाले स्यालेरी रोकेर 8 महिनाको स्यालेरी होल्ड गरेर त्यस पछाडि कोही बिचमा छोडेर जान पायो भने उसलाई अलिअलि दियो भने दियो, छैन भने माया मारेर हिँड्नुपर्ने जस्तो अवस्था चितवनमा पनि छ। अब तपाईँ सोच्नुहोस्, नेपालबाट किन एक वर्षमा 2500-2600 डाक्टर रजिस्टर हुँदा 2200-2300ले देश छोडेका होलान् है। यो सङ्कटको बारे मैले योभन्दा पहिला पनि एकदमै विस्तृत चर्चा गरेको छु है, त्यसको लिङ्क म तपाईँहरूलाई दिउँला, त्यसमा थप अझै डिटेलमा मैले चर्चा गरेको छु यो जनशक्तिको यो पुरा इतिहाससहित पहिला कहिलेदेखि के भयो अनि जनशक्ति उत्पादनमा सरकारले कस्तो नीति लिएका कारणले हामी यो अवस्थामा पुगेका हौँ भनेर। अहिले तत्कालको कुरा आउँदाखेरि चाहिँ अब त्यो मैले के भने स्वास्थ्य क्षेत्रमा खास गरी चिकित्सकहरूको जनशक्ति अनि त्यसरी उनीहरूले पाउने काम र उनीहरूको रोजगार बजारको अवस्था के छ भन्ने झलक तपाईँले यसबाट पाउनुभयो। यही पृष्ठभूमिमा केही दिन अगाडि के भयो भने के अरे उपभोक्ता अदालतले दुईवटा फैसलाहरूमा एकदम भारी मात्रामा, एउटामा त 1 करोडभन्दा बढी नै छ क्यारे, क्षतिपूर्ति तिर्नु भनेर डाक्टर र अस्पताल दुवैलाई आदेश दियो है। एकचोटि कल्पना गर्नुहोस्, एउटा डाक्टर छ, 1 करोड तिरेर उसले पढ्यो, डिग्री लियो, त्यस पछाडि उसको आधा करोड के अरे उसको ऋण छ मानौँ, प्र्याक्टिस गरिरहेछ। अब उसलाई अर्को 1 करोड चाहिँ जरिवाना अदालतले तिराइदिए पछाडि त्यो भनेको जुन एकदमै जघन्य अपराध गरे पछाडि सर्वस्व हरण भन्छ नि, सर्वस्व हरण गर्ने भनेर अदालतले फैसला दिन्छ नि, त्योभन्दा पनि हजारौँ गुणा भारी सजाय पऱ्यो कि त्यो व्यक्तिको लागि है। अनि त्यस पछाडि ल सम्पत्ति नै ल मानौँ, सम्पत्ति 20 लाख भएको कुनै डाक्टर छ ल, उसको चाहिँ नेट एसेट चाहिँ 20 लाख छ उसको भने उसको चाहिँ सर्वस्व हरण इन्टु 5 भयो, 1 करोडको जरिवाना तिरायो भने है। अनि त्यसो हुँदा पहिलो कुरा चाहिँ उपभोक्ता अदालतले जे गर्यो, जति मात्रामा क्षतिपूर्ति बिरामी पक्षले माग्यो र जति चाहिँ अदालतले भर्नु भनेर जुन आदेश दियो त्यो चाहिँ अब यदि त्यसले एकदमै मेटिकुलसली गरेको नै हो, डाक्टरको लापरवाही नै भएको हो भने पनि त्यो के अरे प्राकृतिक न्यायको सिद्धान्त भन्छ नि, जस्तो हामी कहाँ न्यायालय छ, न्यायालयले तपाईँहरूले याद गर्नुभयो भने आर्थिक अपचलन र भ्रष्टाचारको मुद्दामा चाहिँ एकदम ठुल्ठुलो जरिवाना पनि माग्छ होइन, धरौटी पनि माग्छ, पछि गएर अन्तिम फैसला हुँदाखेरि त्यति जरिवाना पनि तिराउँछ है। अनि तर जहाँ त्यो रकम लेनदेनको मात्रै कुरा छैन, त्यहाँ सर्वस्व हरण भनेको चाहिँ एकदमै एक्सट्रिम हो नि त्यो त है। अब हाम्रो उपभोक्ता अदालतले यस्तो चिकित्सकीय केसहरूमा चाहिँ उसको बेसलाइन नै सर्वस्व हरण जस्तो भयो अधिकांश चिकित्सकको लागि। नेपालमा 80-90% चिकित्सकको लागि 95%लाई नै होला ल 50 लाख 1 करोड हाराहारी दर के अरे जरिवाना तिराउनु भनेको त्यो सर्वस्व हरणभन्दा पनि कडा सजाय हुने भनेको त्यो भयो। त्यसले गर्दाखेरि के देखिन्छ, कस्तो देखिन्छ भने अब लामो समयदेखि हामी यो मेडिकल शिक्षा स्वास्थ्य क्षेत्र सुधारमा लडेको, त्यस पछाडि यो स्वास्थ्य सेवामा आम मान्छेको पहुँचको लागि, त्यसको गुणस्तरको लागि पनि लामो समय सङ्घर्ष गरेको हुनाले हामीले हेर्न चाहिँ चिकित्सकको ठाउँबाट मात्रै हेर्नु हुँदैन, बिरामीको ठाउँबाट पनि राखेर हेर्नुपर्छ भन्ने कुरा मलाई पनि लाग्छ। उपभोक्ता अदालतको अभ्यास संसारमा नेपालमा मात्रै भएको होइन, अन्यत्र पनि हुन्छ, त्यसले काम पनि गर्छ, क्षतिपूर्ति तिराउँछ पनि है। अनि तर अब कस्तो जोखिम भयो र खास गरी पछिल्लो हडतालसम्मको सिलसिला चाहिँ कस्तो आयो भने पहिलो कुरा त हाम्रो यो रोजगार र डाक्टरको जुन त्यो पारिश्रमिक कति पाउने भन्ने अवस्था कति डामाडोल छ भन्ने मैले अघि तपाईँहरूलाई सुरुको केस स्टडी बताइहालेँ। अनि अब आएर के भइदियो भने अब यो प्रबन्धले गर्दाखेरि जो बिरामी वास्तवमै उपचारका क्रममा हुने लापरवाहीको पीडित हुन्छ ऊ चाहिँ उपभोक्ता अदालतसम्म पुगेर उसले न्याय पायो भने त ठिकै हुन्थ्यो। तर नेपाल त नेपाल हो, यहाँ जोखिम के छ भने यदि यस्तै नजिर बनाउँदै जाने हो भने अस्पतालमा गए पछाडि आफूले सोचेको आफूले चाहेको आउटकम आएन, बिरामी ठिक भएन भनेदेखि उपभोक्ता अदालतमा गयो भने चाहिँ 20, 40, 50 लाख, 1 करोड, 1.5 करोड, 2 करोड के अरे ऊ पाइन्छ, के अरे जरिवाना तिराई पाइन्छ भनेर आम रूपमा खास गरिकन अलिक धेरै चलाखी गर्ने चाहिँ अलि टाठा बाठा बनाउनु हुने खाने नै मान्छेहरूलाई अलिक धेरै यो सबै गर्न आउँछ। उनीहरू चाहिँ धमाधम गयो भने चाहिँ त्यसले के गर्छ भने आज त एक दिन अस्पताल बन्द भयो, त्यस पछाडि साँच्चीकै देशको स्वास्थ्य सेवा पुराका पुरा धराशायी भएर जान्छ क्या, स्वास्थ्य सेवै रहँदैन नेपालमा। यदि साँच्चै त्यस्तो गर्ने हो, यही नजिर अनुसार काम गर्दै जाने हो र जुन यसमा कुनै सुधार नहुने हो भने चाहिँ त्यस्तो हुने एकदमै अनिवार्यता देखिन्छ। त्यसो हुनाले चाहिँ अब हाम्रो सञ्चार माध्यमको साथीहरूले पनि हेर्नुहुन्छ, कभर गर्नुहुन्छ। अब अनिवार्य त अस्पतालमा कुनै पनि सेवा अवरुद्ध हुँदाखेरि बिरामीको बिचल्ली भइहाल्छ, त्यो एकदमै दुःखदायी कुरा हो। त्यो गर्न नपरेको भए एकदमै राम्रो हुन्थ्यो। अनि तर यदि त्यो नगरिकन यस्तै भयो भने के हुन्छ एकचोटि हेर्नु त, नेपालमा मेडिकल कम्युनिटीले यसको चाहिँ प्रतिवाद गरेन। त्यस पछाडि अस्तिको त्यो दुईटाले चाहिँ के लगायो भने नेपाल भनेको फेरि एकदम प्रशस्त डाक्टर र बिरामी पक्षप्रतिको अनि टकरावहरू अलिक त्यसको घर्षणहरू त भइरहने देश हो। त्यो हुँदाखेरि चाहिँ हरेकचोटि यदि त्यो उपचारसँग चित्त नबुझ्दा बित्तिकै धमाधम त्यसरी गर्ने हो भने, त्यसरी जाने नजिर बस्ने हो भने चाहिँ त्यसले स्वास्थ्य सेवा कहाँ पुग्छ भन्ने म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। मेरो पहिलाको भिडियोमा पनि मैले चर्चा गरेको छु। नेपालमा हामी जुन यो समग्र स्वास्थ्य सेवालाई नै समाजले, राज्यले जुन हैसियतमा राखेको छ, त्यसले गर्दा कस्तो भइसकेको छ भने केही केही यस्ता विषयहरू छन्, यो सुपर स्पेसलिटीवाला विषयहरू यस्ता छन् जहाँ नेपालमा डाक्टर पाइन छोडिसकेका छन्। किनभने जसले मौका पाउँछ देश छोडिहाल्छ। अलिअलि जसको यहाँ जीविका चल्न, खास गरी प्राइभेट प्र्याक्टिसमा गएर जसले चलाउन सक्छ ऊ चाहिँ जसोतसो बस्छ। अरू चाहिँ झट्ट हेर्दा नेपालमा अमेरिका सबैजनाले देख्छन्, तर नाम सुनेको नाम नसुनेको 2000 जनसङ्ख्या भएको, 5000 जनसङ्ख्या भएको, 5 लाख जनसङ्ख्या भएको यहाँको टापु देश, उहाँको टापु देश, संसारमा अब बिस्तारै चाहिँ नेपाली डाक्टर नभएको देश र ठाउँ नै भेट्न गाह्रो हुने जस्तो अवस्था भइसक्यो। त्यसले गर्दाखेरि केही केही विधामा मजाले उपचार अवरुद्ध हुने अवस्था आजै आइसकेको छ। अनि अबका दिनहरूमा चाहिँ के देखिन्छ भने एकतिर मैले अघि तपाईँलाई काठमाडौँमा भने नि, काठमाडौँ जस्तो बिजोग भएको छ त्यस्तो हुँदै जाने, सहरमा चाहिँ एकदमै बेरोजगारी हुँदै जाने, भएको ठाउँमा चाहिँ चरम श्रम शोषण हुँदै जाने, अनि त्यस पछाडि अर्कोतिर अनि उपचार गर्न चाहिने डाक्टर चाहिँ नहुने, कहाँ भन्दा काठमाडौँमै नहुने। मैले जुन भन्दैछु केही विषयहरूको डाक्टरको अभाव हुन थालिसक्यो भने काठमाडौँमा हो, काठमाडौँ बाहिरको त कुरै छोडौँ है, त्यो काठमाडौँ बाहिर त हामी कहाँ उहिलेदेखि समस्या छ, अहिले पनि छ। अनि अब त्यसको फेरि यो अलिक डिटेलमा गएर साध्य छैन। त्यो भनेको हाम्रो अब कति मूल्यमा चाहिँ कति धेरै निजीकरण भइसकेको मेडिकल एजुकेसनबाट कति खर्चमा डाक्टर उत्पादन गरिरहेछौँ भन्ने कुरा एकदम त्यसो त प्रत्यक्ष जोडिएको छ। त्यसो हुँदाखेरि यो नेपाल देश भनेको एकदम उल्टो दिशामा हिँडेको जस्तो देखिन्छ क्या। एकतिर चाहिँ प्र्याक्टिकल्ली स्वास्थ्य सेवाभित्र बसेर हेर्दाखेरि अबको 10 वर्ष चाहिँ यो हाम्रो जनशक्ति उत्पादन चाहिँ ठप्प पार्यो भने मात्रै सन्तुलन पुग्ला जस्तो छ भनेर डाक्टर साथीभाइहरू भन्छन्। सरकारले के गर्दैछ भने अस्ति ओलीजीले जबरजस्ती गरेर चिकित्सा शिक्षा आयोगबाट निर्णय गराएर अहिलेसम्म 100वटा सिट पढाउने मेडिकल कलेजहरूको 150 पुर्याउनको लागि त्यो एक्सर्साइज गरेको र सम्भवतः अबको वर्षमा यिनीहरूले त्यो गर्न पनि सक्छन्। त्यसले अन्ततः हामीलाई लैजाने कहाँ हो भन्ने भविष्यमा तपाईँहरूलाई अब 1 मिनटमा भन्छु, त्यस पछाडि यो भिडियो टुङ्गाउँला है। हामी कस्तो लापरवाह तरिकाले यो हाम्रो स्वास्थ्य प्रणाली चलिरहेको छ र खास गरी राज्यले चाहिँ यसलाई बिस्तारै कस्तो ठाउँमा पुर्याउँदैछ भने यसपालि मान्नुहोस् धेरैजसो देशका प्राइभेट मेडिकल कलेजहरूले 150 विद्यार्थी पढाउन पायो भने अहिलेसम्म 2500 देखि 3000 एमबिबिएस प्लस डेन्टल गर्दैन त्यति डाक्टर, एमबिबिएस र बिडिएस गरेर त्यति डाक्टरहरू निस्किन्थे भने अब 4000 4500 एक वर्षमा निस्किन्छन् है। 5 वर्षको जोड्नुहोस्, 5 चौको 20,000 है। त्यो 5 वर्षमा यो देशमा थप रोजगारी सिर्जना चाहिँ उस्तै पऱ्यो भने माइनसमा हुने सम्भावना छ। हाम्रो देशको अर्थतन्त्र जसरी चलिरहेको छ र खास गरी हाम्रो स्वास्थ्य सेवामा चाहिँ बिमाको भूमिका जति बढ्दै गइरहेको छ, त्यसले गर्दा ठुल्ठुलो सेन्टरहरूमा, केही सेन्टरहरूमा मात्रै जसरी बिरामी थुप्रिने र बिरामीको पर्चेजिङ पावर घटेका कारणले जुन हाम्रो समग्र स्वास्थ्य क्षेत्रको जुन सङ्कुचन छ, त्यसले गर्दा जनशक्ति चाहिँ 20,000ले थपिने, रोजगार चाहिँ घट्ने भयो भने हुने चाहिँ के हो भने 2-4 वर्ष चाहिँ यसै गरी चल्छ। नयाँ संस्था खुल्छन्, प्राइभेट खुल्छन्, तिनले ठग्छन्, 3-4 महिना 5-6 महिना एउटा ग्रुपलाई ठग्छन्, 5-6 महिना अर्कोलाई ठग्छन्, त्यस पछाडि अर्कोलाई ठग्छन्, त्यसै गरिकन चल्छ। प्राइभेट मेडिकल कलेजहरूले पनि अहिले चाहिँ ल 150 पायो भने 150 नै लिएलान्, तर साँचो कुरा सधैँभर त लुक्दैन। जो मान्छे आज 1-1.5 करोड 2 करोड तिरेर एमबिबिएस पढ्ने हो, त्यो चाहिँ भोलि पर्सि गएर फेरि ट्याक्सीको लाइसेन्स लिएर ट्याक्सी चलाउनु पर्ने भन्ने थाहा पाए भने भाइ बहिनीहरूले अनि किन पढ्लान् है। त्यसो हुँदाखेरि चाहिँ यो हाम्रो सिङ्गो सिस्टम कोल्याप्स हुने पोइन्ट चाहिँ त्यसरी खास गरी यो सरकारले पछिल्लो समय जुन निर्णय गर्यो 100बाट 150 पुर्याउनु पर्ने, जबकि आवश्यकता चाहिँ त्यो 2000लाई 1500मा झार्नुपर्ने जस्तो अवस्था थियो। अनि त्यसले गर्दाखेरि यो संरचनागत यस्तो धेरै चाहिँ टाइम बम जस्ता यति धेरै सङ्कटहरू छन् कि स्वास्थ्य क्षेत्रमा। अनि त्यसले गर्दाखेरि मेरो एउटा एकदम विनम्र आग्रह चाहिँ तपाईँहरू जसले पनि यो हेर्नुहुन्छ यो विषयलाई अलिकति समग्रतामा बुझ्ने कोसिस गरौँ। अनि र खास गरी तपाईँको स्वास्थ्य क्षेत्रमा कुनै स्टेक छ, तपाईँले आफ्ना बालबालिका कसैलाई यो क्षेत्रमा पढाउन र खास गरी नेपालभित्रै काम लगाउने गरी गराउन चाहनुहुन्छ भने चाहिँ 10 चोटि होइन 50 चोटि सोच्नु होला, खास गरी पैसा तिरेर पढाउनको लागि।
पैसा तिरेर रोजगार राम्रो हुन्छ, पैसा कमाउँछन् भनेर यदि पढाउन खोज्नुभएको भने होइन, सेवाको लागि पढाउने, एकदम सेवा गर्न इच्छुक छन् हाम्रा केटाकेटी भन्नुहुन्छ भने चाहिँ मजाले पढाउनुहोस्। अर्को 100 वर्ष 200 वर्षसम्म पनि नेपालको लागि त्यस्तो जनशक्ति चाहिरहन्छ, त्यस्ता चिकित्सक चाहिरहन्छन्। होइन, साधारण रोजगारी गरेर चाहिँ जीविका सम्मानजनक रोजगारीको लागि कसैले यो क्षेत्रमा प्रवेश गर्न चाहन्छ भने उसले त्यो कुरा 50 चोटि सोच्यो भने पनि गर्दैन, सोच्दै नसोचे पनि हुन्छ क्या, त्यस्तो अवस्था भइसकेको छ। अनि बाँकी चाहिँ यसमा हाम्रो मेडिकल साथीहरूले, डाक्टर साथीभाइहरूले हेर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो अनुभवहरू सेयर गर्नुहोला। यहीँनिर तल कमेन्टमा लेख्न सक्नुहुन्छ, आफ्नो भिडियो बनाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। आजको सेतो पार्टीमा मैले हाम्रो सुदन भाइ र अर्को एकजना दुईजना साथीहरूको देखाएको थिएँ, एकदम खुसी लाग्यो। यसरी लेखेर आम मान्छेलाई सुसूचित पनि गर्दै जानु पर्यो ताकि कोही पनि भड्खारोमा नपरोस्। अनि ल आज भिडियोमा चाहिँ म यति भने, धन्यवाद, नमस्ते।